नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमही नगरपालिकाको समस्या जस्ताको त्यस्तै, अधिकृत डाङ्गीको तत्काल सरुवा नगरे कडा कदम चाल्ने जनप्रतिनिधिहरूको चेतावनी। थारू कल्याणकारिणी लमहीमा भित्रियो अत्याधुनिक सुविधा सहितको नयाँ एम्बुलेन्स। गढुवा बजारमा भत्काउन बाँकी संरचना हटाउन 15 दिनको अल्टिमेटम। र पानीमा डुबेर दाङमा एक बालिकाको मृत्यु। चैत्र 6 गतेदेखि एसई परीक्षा सुरु हुँदै दाङबाट 71 विद्यार्थी अयोग्य।
अब खबर विस्तारमा।
लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाङ्गीको तत्काल सरुवा नगरे कडा कदम चाल्न बाध्य हुने जनप्रतिनिधिहरूले चेतावनी दिएका छन्। बुधबार लमहीमा पत्रकार सम्मेलन गर्दै जनप्रतिनिधिहरूले नगरपालिकामा विगत लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत डाङ्गीले कार्यालयमा गैर कानुनी ढङ्गले विधि पद्धति विपरीत विभिन्न प्रकारका कार्यहरू गर्दै आएको, समय समयमा मातहतका कर्मचारी र नगरवासीहरूलाई मनोवैज्ञानिक त्रास सिर्जना गर्ने, दैनिक कार्य सम्पादनमा समेत विभिन्न प्रकारका नीति नियम लाद्ने, जनतालाई आजित बनाउने, नगरपालिकामा हाजिर भएदेखि हालसम्म पनि उस्तै रूपमा रहेकोले पटक पटक सरुवाको लागि सबै वडा अध्यक्ष, कार्यपालिका सदस्य, नगरसभाका सदस्यहरूको हस्ताक्षर सहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा ज्ञापन पत्र सहित ध्यानाकर्षण गर्दा समेत विभिन्न चलखेल गरी पटक पटक सरुवा थमौती गरेकोमा आम नगरवासीलाई प्रेस विज्ञप्ति मार्फत जानकारी समेत गराएका छन्। साथै उनीहरूले प्रमुख प्रशासकीय अधिकृत डाङ्गीले गर्ने अन्याय, अत्याचार, विभेद र असमानताले कर्मचारी आजित हुनुको साथै कामप्रतिको उत्साह दिन प्रतिदिन कमजोर बन्दै गएको अवस्थामा समेत जिम्मेवार पक्ष समेत गम्भीर नभएको आरोप समेत लगाएका छन्। थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 1 देउखुरी लमहीमा अत्याधुनिक सेवा सहितको नयाँ एम्बुलेन्स भित्रिएको छ। थारू समुदाय सहित गरिब, विपन्न, सीमान्तकृत, दलित, जनजाति, अपाङ्ग, पछाडि परेका वर्गहरूलाई सेवा दिने उद्देश्यका साथ भारतीय दूतावासले थारू कल्याणकारिणीलाई निशुल्क रूपमा एम्बुलेन्स प्रदान गरेको हो। 5 वर्ष अगाडिदेखिको योजना अनुसार 42 लाख बढी मूल्य पर्ने एम्बुलेन्स भित्र्याएको थारू कल्याणकारिणी सभाका सचिव बालगोविन्द चौधरीले जानकारी दिएका छन्। एम्बुलेन्समा 2वटा अक्सिजनको सिलिन्डर, आधुनिक स्ट्रेचर, व्हीलचेयर, वासिङ, ड्रेसिङ लगायतका सुविधाहरू रहेका छन्। साथै कोही बिरामी भएर कुनै हस्पिटल जानु परेमा हालका लागि 9857831193 मा फोन गर्न सभाका सभापति चेतराम चौधरीले आग्रह गरेका छन्। लमही कोइलाबा सडक खण्डको गढुवा बजारमा भत्काउन बाँकी संरचना हटाउन 15 दिनको अल्टिमेटम दिएको छ। आइतबार 14 घरका आंशिक संरचना भत्काएको गाउँपालिकाले पूर्ण रूपमा ती संरचना हटाउन 15 दिनको अल्टिमेटम दिएको हो। मुआब्जा प्राप्त गरेर पनि संरचना नहटाएको भन्दै पटक पटक समय उपलब्ध गराउँदा पनि नभत्काएपछि गाउँपालिकाले प्रहरीको सहयोगमा संरचना भत्काएको थियो। 10 परिवारले मुआब्जा बुझेका र मुआब्जा नबुझेका 4 परिवारको घरमा गाउँपालिकाले डोजर चलाएको हो। संरचना भत्काउने क्रममा मुआब्जा प्राप्त गरेकाले 15 दिनभित्र भत्काउने र मुआब्जा प्राप्त नगरेकालाई प्रक्रियामा लिने सहमति पश्चात संरचना हटाउन रोकिएको छ। गढुवा क्षेत्रमा संरचना नहटाउँदा सडक विस्तारमा समस्या उत्पन्न हुँदै आएको छ। दाङमा एक बालिकाको पानीमा डुबेर मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 पतखौली बस्ने शङ्कर चौधरीको छोरी 6 वर्षीय समीक्षा चौधरीको पानीमा डुबेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
बुधबार दिउँसो 2 बजे चाउचाउ बिस्कुट किन्न पसल जाने क्रममा तुलसीपुर 15 कन्जरवामा रहेको जग्गा सिँचाइ गर्न बनाइएको तलाउमा खस्दा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक चक्र डम्बरपालले जानकारी दिएका छन्। घोराही उपमहानगरपालिकाले वडा नम्बर 15 को तरकारी बजारलाई प्लास्टिक प्रयोगमा रोक लगाएको छ। घरेलु कार्यालयको शिल्पकला केन्द्रको जग्गामा गत वर्षदेखि सञ्चालनमा आएको तरकारी बजारमा अब प्लास्टिकका झोलाहरू प्रयोग गर्न पाइने छैन। वडा कार्यालयको अगुवाई सीमा क्रिएसन हाउसको सहकार्यमा उपमहानगरले तरकारी बजारलाई प्लास्टिक मुक्त घोषणा गरेको हो। एक कार्यक्रमका बीच नगर प्रमुख नरुलाल चौधरीले उक्त तरकारी बजारमा अब प्लास्टिकका झोला प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको र फाइबर तथा कपडाका झोलाहरू प्रयोग गर्न आग्रह गरेका छन्। प्लास्टिकको प्रयोगले मानवीय स्वास्थ्य र वातावरणीय क्षेत्रलाई समेत असर गरेको कारण यसको प्रयोग घटाउन आवश्यक रहेको चौधरीले बताएका छन्। फाइबर र झोला कपडाका झोला प्रयोगले अब उत्पादनमुखी ढङ्गबाट रोजगारीको सिर्जना हुने पनि उनले बताएका छन्। तुलसीपुर उपमहानगरपालिकाले यस क्षेत्रका सबै एसई केन्द्रमा हेल्थ डेस्क र चिकित्सकको व्यवस्था गर्ने भएको छ। कोरोना संक्रमणको प्रकोपलाई मध्यनजर गरेर उपमहानगरपालिका अन्तर्गत स्वास्थ्य शाखाले 13वटा परीक्षा केन्द्रमा यस्तो व्यवस्था गर्न लागेको हो। कोरोना भाइरसको सन्तास बिना विद्यार्थीले सहजै परीक्षा दिन सकुन् भनेर यस्तो गरिएको हो। नगर प्रमुख पाण्डेका अनुसार सबै विद्यार्थीले मास्क लगाउनको लागि प्रेरित गर्न पनि आह्वान गरेका छन्। परीक्षा केन्द्रमा विद्यार्थीमा सन्तास फैलिने गरी भन्दा पनि आवश्यकता अनुसार चेक जाँच गरिने पनि उनले जानकारी दिएका छन्। कोही त्यस्तो शङ्कास्पद भयो भने मात्रै चेक जाँच गरेर अलग्गै बस्ने व्यवस्था गरिनेछ उनले बताए। उपमहानगरपालिका अन्तर्गत विपद व्यवस्थापन समितिको बैठकमा बोल्दै नगर प्रमुख पाण्डेले हरेक वडामा कोरोनाको संक्रमणका बारेमा पूर्व सतर्कता अपनाउनको लागि 3 दिनभित्र बैठक बसेर विभिन्न कार्यक्रम अगाडि बढाउन पनि निर्देशन दिएका छन्। चैत्र 6 गतेदेखि देशैभर एसई परीक्षा सुरु हुँदैछ। माध्यमिक शिक्षा परीक्षा एसईई दाङबाट भने 71 जना परीक्षा दिन अयोग्य भएका छन्। फर्म भरेर पनि विद्यालय नियमित नआएका लगायत अन्य कारणले 71 जना परीक्षार्थी एसईई दिन अयोग्य ठहरिएका हुन्। यस्तै दाङबाट 2 जना शारीरिक अपाङ्गता भएका, 2 जना अल्पदृष्टिविहीन, 1 जना परीक्षार्थीले पनि परीक्षा दिँदैछन्। जस अन्तर्गत पद्मोदय नमुना माध्यमिक विद्यालय घोराहीमा अध्ययनरत प्युठानकी प्रतिभा पोखरेलले सरस्वती मावि भरतपुरबाट परीक्षा दिँदैछिन्। उनी अल्प दृष्टिविहीन हुन्। त्यस्तै त्रिदेव इङ्ग्लिस बोर्डिङ स्कुल तुलसीपुरमा अध्ययन गरेकी टेकबहादुर सार्कीले गुरुजजुर मावि रक्षा चौरबाट परीक्षा दिँदैछन्। त्यस्तै मावि धरनाबाट परीक्षा दिएका शारीरिक अपाङ्ग अनिल विश्वकर्माले मावि राउत गाउँबाट परीक्षा दिन लागेको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ दाङका सूचना अधिकृत देवमणि चौधरीले जानकारी दिएका छन्। उनका अनुसार दाङको तुलसीपुर स्थित कारागारबाट 2 जना कैदीले पनि परीक्षा दिँदैछन्। दाङमा यस वर्ष जम्मा 12,781 जना परीक्षार्थीले परीक्षा दिँदैछन्। त्यसका लागि 45वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। चौधरीका अनुसार तुलसीपुर उपमहानगरपालिकामा 13वटा, घोराही उपमहानगरपालिकामा 13वटा, लमही नगरपालिकामा 5वटा, गढुवा गाउँपालिकामा 3वटा, राजपुर गाउँपालिकामा 1वटा, बङ्गलाचुली गाउँपालिकामा 1वटा, राप्ती गाउँपालिकामा 3वटा, दङ्गीशरण गाउँपालिकामा 2वटा र बबई गाउँपालिकामा 2वटा केन्द्र निर्धारण गरिएको छ। परीक्षा यही चैत्र 6 गतेदेखि 17 गतेसम्म सञ्चालन हुँदैछ। पहिलो दिन अनिवार्य अङ्ग्रेजी, 7 गते अनिवार्य नेपाली, 9 गते अनिवार्य गणित, 10 गते विज्ञान र 11 गते अनिवार्य सामाजिक अध्ययनको परीक्षा हुनेछ।
त्यस्तै चैत्र 12 गते अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, 13 गते ऐच्छिक गणित र परीक्षाको अन्तिम दिन 17 गते विभिन्न प्राविधिक विषयको परीक्षा तोकिएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुँदैछ। र विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमण रोकथामका लागि बाँकेको जमुनाहा नाकामा स्वास्थ्य जाँच बिना नेपाल भारत प्रवेशमा रोक लगाइने भएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि नेपाल र भारतका अधिकारीबीच भएको छलफलपछि जाँच बिना सीमामा ओहोर दोहोर गर्न रोक लगाइने भएको हो। कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भन्दै नेपाल भारत दुवै देशका अधिकारीहरूले सीमा क्षेत्रमा सुरक्षा र स्वास्थ्य जाँचलाई अझ कडा बनाइने निष्कर्ष निकालेका छन्। सीमावर्ती भारतीय नाका रूपैडिहाको अवलोकन गर्न आएका भारत उत्तर प्रदेशको बहराइच जिल्लाका डीएम शम्भु कुमार र एसपी विपिन कुमार मंगलबार अपराह्न 81 नेपालगञ्ज आएका थिए। उनीहरूले दाङ बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का र बाँकेका प्रमुख एवं प्रहरी उपरीक्षक वीरबहादुर ओली लगायतका नेपाली अधिकारीसँगको भेटपछि स्वास्थ्य जाँच बिना नेपाल भारत प्रवेशमा रोक लगाइने निष्कर्ष निकालेका हुन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमही नगरपालिकाको समस्या जस्ताको त्यस्तै, अधिकृत डाङ्गीको तत्काल सरुवा नगरे कडा कदम चाल्ने जनप्रतिनिधिहरूको चेतावनी। थारू कल्याणकारिणी लमहीमा भित्रियो अत्याधुनिक सुविधा सहितको नयाँ एम्बुलेन्स। गढुवा बजारमा भत्काउन बाँकी संरचना हटाउन 15 दिनको अल्टिमेटम। र पानीमा डुबेर दाङमा एक बालिकाको मृत्यु। चैत्र 6 गतेदेखि एसई परीक्षा सुरु हुँदै दाङबाट 71 विद्यार्थी अयोग्य।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।